लाइभ टक्क सेयर गरौँ त, टक्क सेयर गरौँ। एउटा बुढी बाख्रा छ नि, मोडलको बारे ठोकेर बस्नुपर्छ आज दिनभरि मोडलको टर्न है आज। अनि त्यसको लौडा लसुनहरू छ नि, त्यसको पेमेन्टहरू के, त्यसको भातको पेमेन्टहरू अब सुरु गर्छु आज दिनभरि हो। आज मलाई आज त्यसले रातभरि ठोकेको छ होइन, त्यो बुढी बाख्रा चाउरी परेको बाख्रा के, हाड र छाला भएको बाख्रा त्यो, न कन्डोको चाक छ न रूप थोक्का, सस्तो मोडल। कहाँको मोडल भन्नु साथी, ठमेलको बाटोको मोडल के। ल मोडल अरे। गुड मर्निङ, गुड मर्निङ। ल रमाइलो दिन्छु अब तपाईँहरूलाई। थोरै अलिकति पछि थिएँ, थोरै ब्याक सरेको थिएँ म। मैले चाहिँदो कुरा मात्रै उठाएको थिएँ, जो मेरो बच्ची जस्तोको, मेरो बच्चीलाई पनि छोएको छ भन्ने कुरा मैले रेकर्ड सुन्न पनि साँच्चीकै भ्याइनँ र अलिक मन पनि लाग्दैन कति कुराहरू होइन, सुन्न पनि मन लाग्दैन। मैले मेरो बच्चीको बारे पनि बोलेको छ भन्ने कुरा सबैले भन्नु भएको छ। तपाईँहरूले कतिले सुन्नुभयो, कतिले सुन्नु भएन। सुन्ने त धेरै थिए होइन, त्यो सुन्नेमा सबैजनाको सुन्नु। नमस्ते, शुभ पल, शुभ पल, शुभ पल सम्राट सोनाली। त्यो 20 वर्षको बच्चा है, जो एउटा मेहनत गरेर खान्छ मेरो बच्चा, त्यसको बारेमा बोल्छ यस्तो भिसी गर्ने, यस्तो सस्ती मोडलले होइन। म भोलि गएर आइडी खाइहाल्छु नि म, हेरौँ त कसरी खाँदो रहेछस् आइडी, हेरौँ त। दाँत पो अस्ति उ गरेको दाँत छ कि भरेको दाँत कस्तो कडकडे गर्यो। हेलो माला, हाई, नमस्ते सबैजनालाई, के छ खबर? ठुलो कुरा के मेन्डो, ठुलो कुरा बाबाई, मोडल अरे, 5वटा घर भएको एक्लो छोरी अरे। छाडा आइमै, न कसैको डर न कसैको भर। बाउले छोडेको आमा होला त्यो, बाउ भएको छोरी त कहाँ होला त। ए फेकहरू नआइज है हेर्नलाई। मेरो छोरीको विषयमा पो बोलेको रहेछ लाज पछि कि गदाई। तँलाई मेरो छोरीसँग त्यसलाई बोल्न, मेरो छोरीको नाम लिन पनि त्यसलाई लाज लाग्दैन? हजुर अँ, त्यो लाज लाग्न पर्ने है मेरो बच्चाको बारेमा बोल्न, लाज पछि कि आइमै। अनि त्यसलाई त्यो राति राति भिसी गरेर त्यो रातभरि खुसी दिने गधाहरू दुईटा होइन, त्यो दही दुईटा छ नि, त्यो दुईटा के, त्यो दुईटा अर्को के अर्को। गुड मर्निङ दिदी, रूपाञ्जल हजुर, नाना हजुर। अनि एकछिन ल, गेस्ट एकछिन लिइदिन ल रूपाञ्जल, एकैछिन। अनि के को मोडल हो त्यो, मोटो खोज्ने चाहिँ हो साला, अर्को होइन नि त्यो, त्यसलाई अहिले आयो, त्यसलाई मोडल हो कि त्यो मोडल अरे त्यो होइन। अनि त्यसलाई भ्यू चाहिएको नि त, त्यसलाई लाइक आउँदैन आजकल, कमेन्ट आउँदैन, बिन्दास भेट्न पर्छ, भरतै भेट्न पर्छ त्यसलाई लाइक अलिअलि यसो आउनको लागिमा। आयो दादा दादा भन्नु, जो पायो त्यही टिकटकको भेटिसक्दा अँगालो, त्यो उसलाई हेरेर त त्यो भरतलाई अँगालो मारेको त्यसले, दादा अरे घोडा बाख्री, हाड र छाला भएको बाख्री। आँखाको। गुड मर्निङ मिनमाया। ब्लू फिल्मवाला मोडल नि। एकछिन न अलिक लाइभ सेयर गर्नु त। यता ठिक छ इन्दिरा शङ्कर। आज मेरो छोरीलाई पेट दुखेर मेरो बच्चा चाहिँ आज सुतिरहेछ हौ। आज त फुल पनि बेच्दिनँ है मामु भन्न थाल्यो। रातभरि लिपस्टिक दलेर दुध पोका बाहिर निकालेर तँलाई कसले मोडल भन्छ? के खालको मोडल हौ त्यो? मोडलहरूले त्यसै गर्छ, दुध बाहिरै निकालेर बैला बाख्री।
च्यापी च्यापी दुध देखाएर बस्छ। छ्या, ए यो भगवान्, कस्तो कस्तो जन्माइदिएको छ आमाहरूले पनि। त्यसको आमा त त्यहीँ गोठाला लागेर बस्छ त हौ, कुकुरलाई गोठाला लागे जस्तो, गाईलाई गोठाला लागे जस्तो के त्यहीँ छेउमा बसेर गोठाला गरिरहेको देख्छु। यसो गाली गर्नु नि, त्यो के लुगा लगाएको भन्नु, कि लुगै नलगा छोरी भन्नु, लाज पछि कि। त्यसको आमा पनि गतिली त कहाँ होला र, गति छाडा आइमै। गतिलो आमा भए त्यहाँ भन्दैन, गतिलो आमा भए त्यस्तो कपडा नलगा, अब बुढी भइस् होइन, अब तेरो पहिले पनि छोडिगयो, अब अर्को खोज्नलाई अलि राम्रो बिहेभ गर्नुपर्छ, अलि क्यारेक्टर सही हुनुपर्छ। जता पायो त्यतै टिकटकमा जता पायो त्यतै गएर जो पायो त्यो लक्करै भेटेर अँगालो मार्नु हुँदैन भन्ने सिकाउनु पर्दैन त्यसकी आमाले। कति कराउँदो रहेछ यो मोनागिरी भन्ने, कतिचोटि सुनाउँदो रहेछ। एउटै कुरा इग्नोर गरेपछि चुपचाप बस्नु सक्दैनौ? तिमीले मात्रै सुनेको छौ, हामीलाई सबै थाहा छ। मलाई के भएको थियो के भएको थियो अब सुनाउँदिनँ म, अब हिजै छुटिसक्यो, मैले सुनाइसकेँ हिजै। अब म बार बार त्यही कुरा सुनाउँदिनँ म। तपाईँहरू मैले बोलेको कुराबाट जे सुन्नुहुन्छ बुझ्नुहुन्छ बुझ्नुहोस्, होइन भने मलाई बार बार नकोटाउनुहोस् कुरा। कस्तो यसको भिसी काण्ड कहाँ नआउने हो र, त्यही बिन्दासेसँग छ। अनि बिन्दासलाई हिजो रातभरि फकाएको लगेर गेस्टमा, हिजो लगेर बिन्दास तर म त साथी हो, तर म त बेस्ट फ्रेन्ड हो। त्यसलाई त्यो छोरीको मुद्दा लगाउँछ भनेर डर छ नि त राणीलाई। बिन्दास त तर म साथी हो, मान्छे चिनिस् नि त्यो चाहिँ उसलाई भनेको, त्यो चाहिँ रितिकालाई भनेको, मान्छे चिनिस् नि, खाइन्जल मात्रै आफ्ना हुन् तेरो लागिमा। हिजो मैले तेरो छोरीको विषयमा बोल्दा कति मान्छे आएका थिए, अनि त कति मान्छे धेरै तँलाई सपोर्ट गर्न आएका थिए, अनि खोइ त अनि हेर त तँलाई पर्दा को आयो म बाहेक। अरे पट्टाको के पट्टाको गेडा चुस्नु भेट्दैन नि त। बिन्दासे भेटेपछि गेडै मात्रै समातेर अठ्याएर बसिरहेको छ अरे। थाहा छैन हामीलाई, हामी सबै थाहा छ हामीलाई। मोना सुन नि त, सुनेपछि बुझिहाल्छौ नि। गेडा के अठ्याएर बस्ने अरे। गेडा के गेडा अठ्याएर, गेडाले नपुगेको। त्यसको पोइ लन्डनमा हुनु अरे, तेरो अनुहार हेर्दा लन्डनमै छ जस्तो छ तेरो पोइ। छाडी आइमै बैला के बैला, छोराछोरी बिहाए पो छोराछोरी कस्तो भन्ने थाहा हुन्छ। मसँगको झगडा मसँग गर्न, बैला बैला बाख्री हाड र छाला भएको चिकाउँदा चिकाउँदा दुनियाँ दुनियाँ केटाको ओछ्यान बनेपछि भिरिङ्गी लागेछ कि क्या राणीलाई। त्यो नबोल्ने झगडा नगरौँ भनेको साथीहरू त। यसको बुढा लन्डनमा छ अरे, तेरो अनुहार हेर्दा नि लन्डनमै छ जस्तो छ। भालुनीलाई छोडेको होला के त्यसको पहिले। है मेरो चरालाई त यिनीहरूले त पानी झारिदियो होला हौ। कलर गर्दैछ के घरमा, लन्डनमा हुनु अरे। एक्लो छोरी हुँ म, एक्लो छोरी हुँ म। दिदी बहिनीले लाज लाग्छ होला मेरो दिदी बहिनी हो भन्नलाई पनि। भालु बुढी बाख्रा रातभरि ठोकिस् होइन, तेरी आमालाई ठोकेर बस्छु आज दिनभरि। अब सुनेर बस्न। तेरी आमा कहाँ गई? तेरो बाउ मऱ्यो हो भालु नि। तेरी आमा कहाँ गई? अस्ति तेरी आमालाई मैले नमस्कार भनेर बोलेको थिएँ कि मैले होइन, मेरो छोरीलाई जब यो त्यो मेरो छोरीको बाउ खोज्दै, पहिला तेरा बाउ खोज। यसको बाउ सिल्टीमोर खाएको हो साथीहरू, तपाईँलाई थाहा छ? बैला नि बैला क्युरेट गरेर बच्चा फाल्दा फाल्दा सन्तानको अनुहार देख्नलाई पनि के, सन्तानको अनुहार देख्नलाई पनि सन्तानको अनुहार देख्नलाई पनि नि पूर्वजन्ममा, त्योभन्दा पहिला पूर्व जन्ममा नै हामीले धर्म गरेको हुनुपर्छ रे के, अनि मात्रै हामीले सन्तानको मुख देख्छौँ। जो आइमे ब्याउनै सकेको छैन होइन, जो आइमे बैला के बैला चाहेर पनि ब्याउनु सकेको छैन अनि पाठे गरी धुज्जा धुजा हुने गरी ठमेलमा बसेर चिकाएपछि अनि नानीको आमा हुन सकिन्छ? नानीको आमा हुनु भनेको सौभाग्य हो। छाडा आइमे दुनियाँको पोइ दुनियाँको पोइसँग अँगालो मार्यो हिँड्यो लाज नभगी गति छाडा। ए मोडल अरे फेरि कहाँको मोडल हो? हो कट्टु देखाउँदा मोडल भइन्छ? हुन त टिकटकमा त कट्टु देखाउने नै मोडलहरू हुन्, थाहा छ मलाई त्यो। तेरीमा भालु नि अहिले त भिख माग्न गेम खेल्न सुरु गरिछ, चक्रेसँग गेम खेल्दैछ होइन, दुध देखाएर जसलाई भेटो गरेर थुक्का तेरो जिन्दगी छि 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 छि, लाज सरम घिन भन्ने चिज नभएको आइमै। अझ मेरो छोरीलाई यस्तो त्यस्तो, मेरो छोरीको बाउ तेरो बाउ हो, चिनिनस् बुढी बाख्रा? बैला बाख्रा चिनिनस्? मेरो छोरीको बाउ तेरो बाउ हो। अनि त्यसलाई उचाल्ने दुईटा लक्करै छ कि, एउटा त त्यति बोलेको देखिनँ, अर्को छ के त्यो कहाँ रे म त डन अरे काठमाडौँको, म त यस्तो रे, म त त्यस्तो रे बाबा। होइन टिकटकमा खोके जति नै छस् भने जापानमा चाहिँ कुल्ली भाँडा माझ्नु किन गएको छस् त खाते? तैँले अरबमा हुनेलाई सबैभन्दा पहिला कुल्ली भनेको त्यो रेकर्ड मसँग छ। साला भालु नि। मेरो छोरीको, तँलाई मेरो छोरीको बारे बोल्दै गर्दा लाज लागेन? तेरी आमा बेसिया आमाले बाटोमा बाउ बिनाको छोरी होइनस् तँ पनि भालु नि। मेरो ड्याडी र मम्मीले मलाई सबै गर्नु भएको छ, ड्याडी र मामीले। घोडाको जस्तो कपाल यहाँ बाँधेको छ, ठ्याक्कै तेरो लुक्स तेरो लुगा लगाई त्यो नेटवाला त्यो स्ल्याक्स हुन्छ नि केटी हो के भन्छ त्यसलाई, त्यो नेटवाला के कालो नेटवाला, त्यो त निलो फिल्मको हिरो नि त, तेरो लुगा लगाइ नै त्यस्तो छ, तेरो हरकत नै त्यस्तो छ, निलो फिल्मको के हिरो नि होस् त मोडल। त्यहाँभन्दा गतिलो मोडल होइनस् त। त्यो भोजपुरी सङ्घमा पनि तैँले कुन चाहिँ मधेसीसँगको ओछ्यान बनेर पाएको होस्, बुझिस्? याद छ नि तँलाई, तँलाई नै याद छ यो कुरा। तँलाई लाज हुन्छ अलिकति, सोच त एकचोटि, मैले यो गीत कसरी पाएको, मेरो जीवन सर्भाइभ कसरी भएको छ भनेर एकचोटि सोच त। कतिको पैसा खाएको छस्? त्यो नानीको फुल मैले किनेको अरे, त्यसको छोरीको फुल मैले किनेको, यी किनिस् तैँले दुनियाँलाई लुटेको, त्यो राज गौतम भन्नेले त्यसले पठाएको लुटार्ने एउटा मुला फेक फेक है साथी हो, बडा महारानीको छोरीको फुल फेक, फेकै त हो त। अनि कसले ओरिजिनल हो भनेर किनि बेचेको छ र? अनि ग्लु चाहिँ कहाँ ओरिजिनल हुन्छ र कहाँ डुप्लिकेट हो? फुल बनाउने ग्लु कस्तो डुप्लिकेट, कस्तो कस्तो ओरिजिनल हो? तैँले किनेको भए पो, यसले किनेको, तैँले तेरो पैसा परेको भए पो तँलाई माया लाग्छ त। अनि लुट्न मलाई यस्तो खालको गिफ्ट चाहियो, मलाई उस्तो गिफ्ट चाहियो अरे बाबै प्रिन्सेस भालु नि। नबोल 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 नबोलौँ भनेको त ऋतु हजुर भनेको त।
सुमिना मगर, ल रमाइलो लिने छु, फलो गर्नु। अब के भन्नु है, फलै त गर्नु भन्नु होला नि। ला म त यो आइडीमा पो आएछु यार। हामीले मेरो छोरीको विषयमा बोलेर त्यो कुराले यसलाई असर पर्छ। हामी त फुल बेच्ने हो, हामी त, हाम्रो त फुल बिक्री हुन्छ, अरू केही होइन। दि मोड दिनुहोस् न यो कसलाई, मैच्याङलाई, को मैच्याङलाई के लेखेको थियो? फेक एकाउन्ट होला नि, फेक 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 होला नि। भइसक्यो। हजुरलाई खोपोमुख छोडी थियो 4 बजे अरे। ए हो र नाना, आज ड्युटी छैन नि, मेरो छुट्टी हो नि। लास्टै रिस उठ्यो मलाई। तपाईँहरू आउनु भएछ कि अब लिएर यसलाई एकछिन चाहिँ म मेरो भ्रास निकाल्छु अनि तपाईँहरूलाई म लिन्छु। पखै सारा तँ तेरो ड्युटी छैन र? मागेर रक्सी खाने, ठर्रा रक्सी खाने, मागेर लिपस्टिक लगाउने, त्यो ठ्याक्कै हेऱ्यो भने त्यो ठमेलको त्यो बाटोमा हुन्छ नि त्यो रोडहरूमा के त्यो प्रस्टिट्युट सेम त्यसको मेकअप गराइ हेर नि, त्यो हेर्दैखेरि भालुको जस्तै मेकअप गरेर त्यो मान्छे कस्टमर बोलाउनु बसिरहेको साला कलगल। एक बोतल रक्सीमा गएर सुत्ने मुजी आइमेलाई मेहनत भन्ने के हो? अरबमा यस्तो रे त्यस्तो रे, अरबीको कोनि के रे। तैँले त तेरो रूप हेर त, तेरो रूप रङ्ग हेर न, अरबमै आउन सकेको छैनस्, त्यो भएर मागेर खानु परिरहेछ। ठुलो कुरा गर्छ। त्यो भाडा त सेयरिङ जस्तो छ, त्यो घरमा बसाइ त सेयरिङ जस्तो छ। अनि हिरोनी ठानिदिनु भने हिरोनी हिरोनी। आसबी लिएर आइज, तेरो साथीलाई बोलाएर लिएर आइज। हिजो बसेको थिइस् त मजाले गफ हानेर, अघि बिहान मजाले बसेको थिइस् त। अर्को को थियो? बरु चिनिस कि फिनिसले चाहिँ सिज होइन टकिङ है, राम्रै कुरा बोलिराखेको थियो, मलाई याद छ त्यो कुरा। आसबी तानेर लिएर आइज, तेरो साथीलाई लिएर आइज यहाँ, त्यो सेनोरिटालाई लिएर आइज यहाँ। लाइभ त सेयर गर्दैछस्, तेरो आकाश भन्ने तेरो दादा रहेछ, त्यो दादालाई पनि बोलाएर लिएर आइज जा आसबी। त्यही त भनेको। लाइभ सेयर गर सबैलाई। सहदीप थियो, तर सहदीपले ऊ हिजो उसँग मेरो लफडा पनि केही पनि होइन। म त्यसरी फेरि हरेक मान्छेलाई मुछ्दिनँ क्या म, जब मलाई चित्त बुझेन भने मात्रै मैले मुछ्ने हो कि, नभए म त्यसरी मान्छेहरूलाई जो पाए त्यसलाई मुछ्दिनँ है। त्यो भएर म लड्ने पनि थिइनँ है यो विषयमा। मलाई सबैभन्दा धेरै पोकिङ गर्ने भनेको मलाई यो उछालेको, यो मलाई एकदम रिस उठाएको भनेको शान्तिले हो होइन। उतापट्टि मिलिसक्यो आहाहा भनेर मलाई उचाल्यो, मलाई त्यहाँ त्यस पछाडि मलाई रिस उठेको, रिस उठे पछाडि मलाई यो रिस उठेको भनेको यो ब्लू फिल्मको हिरोनी छ नि, यो निलो फिल्मको हिरोनी हो के यो एकदमै एकदमै के ब्लू फिल्मको यो हिरोनी, उसलाई हिरोनी सम्झिदिनु पर्ने। योसँग मलाई रिस उठेको भनेको चाहिँ आन्टी भन्यो भनेर रिस उठेको होइन, हामीलाई आन्टी भन्दा रिस उठ्दैन होइन, हामी त्यसले आन्टी भन्दा यो के मान्छेहरूप्रति चाहिँ एउटा पोक गर्ने चाहिँ एउटा आन्टी भन्दा रिसाउँछ भन्ने सोच चाहिँ सबैमा छ है, तर त्यो होइन। त्यो अनेस्टली म भन्छु, मलाई त्यो आन्टी भन्यो भनेर होइन, तर त्यसले चाहिँ जहिले पनि के भन्ने, मैले लाएको र खाएको रिस गर्ने, त्यो कटु लगाएको छ, त्यो मोजीको त्यो माथिको ढिम्कै छ नछोप्ने होइन, कस्तो रिस गर्ने हो र लाएको लुगै छैन। म के चाहिँ त्यो माथि चाहिँ के आरिस गरौँ, जब कि म दुःख गरेर अरबै भए पनि म यहाँ आएर दुःख गरेर खाइरहेको छु होइन। त्यसमा के चाहिँ छ र मैले भन्नु त साथीहरू, तपाईँहरू पनि देख्दा त्यसलाई देख्दा जल्नुहुन्छ। हिजो ठिक छ कुरा, कहिलेकाहीँ दिदी बहिनी भनेर हामी बोल्दै गर्दाखेरि तिमी मोडल हौ, तिमी राम्रो प्रोग्रेस गर, मैले भन्ने भनेको जहिले पनि राम्ररी अगाडि बढ, मैले भन्ने त्यति नै थियो त्यति बेला पनि होइन। साला सस्तो हिरोनी अघि त कसकोमा भन्दै थियो त, उतापट्टि कसकोमा भन्दै थियो, जीवनीले हिजो उकास्ने नै जीवनै हो। हिजो मलाई कसैले उकासेर उकासिँदैन, जीवनीले उचाल्दा उकास्दा म उकासिन्छु। आम सरी, अहिले पनि यो सबै मेरो दिमागले बोल्दैछु, मलाई उकास्नु पर्दैन। म कसैलाई सल्लाह लिन कुद्दिनँ पनि, म कसैलाई के भन्, म आफैलाई थाहा छ के बोल्ने, कतिसम्म म आज कतिसम्म जान्छु, यस पछाडिको एक्सन मेरो के के हुन्छ, त्यो सबै मलाई थाहा छ। अनि मलाई जीवनीले उकास्नु अरे बाबाई, जीवनीले मलाई उकास्नुपर्छ, जीवनीले मलाई बोल भन्नुपर्छ, बिन्दासेले मलाई बोल भन्नुपर्छ, अनि बिन्दासेले मलाई सपोर्ट गर्नुपर्छ। आम सरी। बुढीको ऊ त नि यस्तोहरू त अनि यस्तो ठमेलमा गयो अनि एक बोतल लोकल रक्सीमा अनि ठोकाउनेहरूलाई हरू त बुढी हुँदैन नि त। सपना दिदी, यिनीहरू त बुढी हुँदैन नि, यिनीहरू त यस्तोहरू खासै बुढी हुँदैन। यहाँ थुप्रै आइमीहरू छन् टिकटकमा, 26 कट्दै नकट्ने धेरै आइमीहरू छ यहाँ, 26 कट्दै नकट्नेहरू अथवा के भन्छ हुन्छ नि 19 वर्ष कट्दै नकट्नेहरू। जब कि छाला बेच्नेहरूले, छाला बेच्नेलाई हेर्नु त हो, टिकटकमा रातभरि बसो दुध फर्काएर च्यापी च्यापी निकालेर केटाहरूलाई के अफर दिएको के, त्यो लाँडोको डन्ठी निकालेर त्यसको मुखमा हाल्दै के अनुहार हेऱ्यो भने ठ्याक्क मुख हेऱ्यो भने लाँडै छिराएको जस्तो छ फेरि हो। लिपस्टिक पनि कहिले यहाँसम्म कहिले यतासम्म अनि गरो अनि बस्यो। कस्तो बेसिया रहेछ हौ, काम पनि गर्नु नपर्ने, कहिले कसले पाल्दो रहेछ हौ, कसले दिन्छ यस्तोलाई पैसा? दिन चाहिँ कसले दिन्छ साथीहरू यस्तोलाई पैसा? सबै पैसा दिने चाहिँ खराबहरू हुन् के यस्तोलाई। मुत्ने देखायो तलको, अनि यस्तोको श्रीमान यसको हस्बेन्ड हुनु अरे लन्डनमा हुनु अरे। उहिले तेरो मुखमा आयो चिक्यो बुढी भनिराखो, अनि तैँले बुढा भनिस्, अनि तेरो मुखमा हगिराखेर हिँडेको होला, फर्केर आएछ जस्तो लागेन मलाई। तिरीमा ब्याउनु न च्याउनुको बाइफाले आइमै ब्याउनुलाई त तेरो भाग्यमा हुनु पर्यो नि छोराछोरी त। राम्रै त्यो बोका हुन्छ नि बोका, पाठीमाथि चढ्दा चढ्दा हत्तु हरान भएर हाड र छाला भए जस्तो त्यो हुन्छ नि, त्यस्तो थाकेको अनुहार बोकेर दिनरात एक बाक्सी मेकअप लगाएर परेको मेकअप दलेर 5, त्यो पनि मुत्ने बेचेर पाउडर किनेर अनि डप्प लगाएर आएर अनि केटाहरूलाई अफर दियो दुधको, दुध यत्रो पोका गर्यो, त्यही दुध देखाएर तेरो कुइन्छ है राडी तेरो दुध सुध लाज पछि कि तँलाई थोरै लाज होस्। त्यसकी आमाले पनि संस्कार पनि के कस्तो दिएछ, त्यसकी आमा त त्यहीँ देख्थेँ म, डन्डी पनि लाउँदैन रहेछ त्यसको छोरीलाई। पुरै सेप बढी देखाएर राम्रै बाहिर तेरो बडी नै बाहिर देखाएर तँलाई त्यति नै रहर छ भने, त्यति नै रहर छ भने निकाल्दैन, दुइटै बाहिर निकाल्दे, छाडा छोड्दे। के लुकाए देखाए जस्तो गर्यो अनि यस्तो गरेर छोपो अनि यस्तो गरेर निचरेर ल्याएर यसो गरेर देखायो, के गरेको त्यो अफर? के गरेको त्यो? बोलाएको केटाहरूलाई आइज म ठोक्न व्यापार गर्ने मान्छे हो, रेटै भन्दै बाहिर यहीँ अगाडि नै फटाइनी मेरो छोरीको विषयमा पो बोलेर बस्दो रहेछ। फुल बेच्न लगाए, फुल त तेरो आमाले त मुत्नै बेच्न लगायो तँलाई। म त आमा राम्रो आमा भएर म त मेरो छोरीलाई फुल बेचेर बिजनेस गर्नुपर्छ, व्यापार गर्नुपर्छ, अहिले पकेट मनी बनाउनुपर्छ भनेर सिकाउने आमा पो हो त म त। तेरी आमाले चाहिँ के सिकायो तँलाई? राति यत्रो दुध निकालेर बाहिरै यसरी देखाउनुपर्छ, केटाहरूसँग ए जाँदै अर्काको पोइयालाई अँगालो मार्दै टिकटक बनाउनुपर्छ, तेरी आमाले सिकाएको चाहिँ त्यही हो? तेरी आमाले सिकाएको चाहिँ त्यही हो?
यत्रो मुजीको डाँडी के डाँडी, यत्रोमा त्यो भक्के डाँडी बाहिर निकालेर देखाउनु पर्छ। तँलाई चाहिँ के सिकायो त? तेरी आमाले यही सिकायो है बुढी बाख्रा। यहाँ आइज, तैँले रातभरि मलाई ठोकेको छस्, तँलाई म आज भोलि पर्सि कन्टिन्यू तँलाई ठोक्छु बुढी बाख्रा। त बुढी बाख्रा होस् त, बोकाले लखतरान पारेको हो बुढी बाख्रा। अरबमा भएको केटाहरू खोजी गरो टिकटकभरि, दादा त्यो अर्को त्यो दादा दादा भन्यो। छाडा बाइफाले आइमै। मेरो लागि त बोलिस बोलिस, मेरो छोरीको लागि पनि पो बोलेछ, लाज छैन तँलाई? एउटा त्यत्रो सानो 19-20 वर्षको बच्चाको बारेमा बोल्न तँलाई थोरै गट्सले दिन्छ? तेरी आमाको धन्दा पनि त्यही भएर तँलाई पनि त्यही धन्दा सिकाएछ, जहाँ कि ठर्रा रक्सी लोकल रक्सी खानलाई पनि केटासँग बोलेर विदेशबाट केटाले पैसा पठाउनु पर्ने। मसँग यति पैसा छ उति पैसा छ, कहाँबाट आयो त त्यो पैसा? सबै तेरो तलको खेती होइन, एक चोक्टाको खेती। रक्सी खाएर लाज घिन छैन। त्यो हिजो त्यो नराम्रो बोल्दाखेरि साथीहरू त्यो राम्ररी यसरी बस्न पनि सकेको थिएन। हेर्नुहोस् न, सबै छ त, सबैसँग छ त। अनि यो शान्ति भन्नेले के भन्दै, मेरो युट्युब च्यानलको नि के के भन्दै थियो अरे, यो भनेको छ अरे, यसले भनेको छ अरे है। सक्छस् कि प्रमाण पुर्याउन सक्छस्? पुर्याए पनि केही फरक पर्दैन फेरि। अब म चलाउन, अब चलाउँछु म, अब युट्युब च्यानल चलाउँछु म, पर्खी अब चलाउँछु म, खुलेर हालिदिन्छु भिडियो। के गर्छस्? कुलबहादुर केही छैन, मेरो त टाइम पास हो, टाइम पास त हो नि। हिजो सुतेँ, बिहानले यसो ब्रेकफास्ट के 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 खाने भनेर उ गरेँ। अनि अब साथीहरू ऊ खान्छु। अभिमन्यु को पो थियो? अभिमन्यु को पो थियो? एकछिनमा लिन्छु ल म तपाईँहरूलाई, एकछिन मेरो मन बुझ्दो ठोक्छु। मानवी welcome छ, गुड मर्निङ the, good morning ज्ञानो, सबलाई गुड मर्निङ। लाइक गर्नु है सबैले, डबल ट्याप गरेर पुर्याउनु त। त्यो बुढी बाख्रालाई यता ल्याउनुपर्छ आज। छाडा आइमै श्रीमान छ लन्डनमा अरे, तँलाई लन्डनमा भएको तँलाई लाँदैन थियो, तँलाई ठमेलमा गरिखा भनेर छोडेको तँलाई। तेरो लन्डन, तेरो सात पुस्ताले लन्डन देखेको छस् कस्तो छ, कता फर्केको छ भनेर? अहिलेसम्म कस्तो छ ट्रेन देखेको छैन। जाठी घोडा कपाल पालेको छ ठ्याक्कै घोडा, हाउभाउहरू ठ्याक्कै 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 घोडा बेसियाको जस्तो हाउभाउ। हजुर छिरीमा फटाई। छोरीको विषयमा बोल्छस्, मलाई त भन्न केही भुत्ला नि हल्लिन। छोरीको बारे भन्दा पनि फरक त पर्दैन, तर भ्युवर्सहरूले सोच्नु त, भ्युवर्सहरूले सोच्नु न, एउटा त्यो 20 वर्षको बच्चाको विषयमा बोलेर बस्छे। तँलाई कसले, तँलाई राम्रो त कस्तो कुन क्याटेगोरिजको मोडल होस् त्यो बच्चाको विषयमा बोल्ने भन् त? के पाइस् त्यो बोल्दै गर्दाखेरि? त्यो बच्चालाई नराम्रो भन्दै गर्दा तैँले पाइस् चाहिँ के? बिन्दासको बच्चालाई त बिन्दासले बेचेर खाएको भन्ने आइमै होस् त, बुझिस् नि? थिरीमा फटाई के बोलेको त्यो? हुन त पीडा भन्ने चिज र माया भन्ने चिज बिहाको गाईलाई थाहा हुन्छ। बिहाको के, जब पाइसकेको गाई हुन्छ नि, पीडा उसलाई थाहा हुन्छ। तँ जस्तो बाँझोलाई, तँ जस्तो बच्चा सबै एभर्सन गरेर बच्चाको अनुहार तैँले जिन्दगीभरि बच्चाको अनुहारै देख्दैनस्। के यो आधी आधी हो यो?
बच्चा पाएको आमालाई थाहा हुन्छ कि माया, प्रेम, ममता भन्ने चिज। बच्चाको विषयमा बोल्दा बच्चाकै आमालाई कति असर पर्छ भन्ने कुरा त्यो बच्चा भइसकेको आमालाई थाहा हुन्छ कि, त्यही भएर बोल्दैन।